किनभने प्रायःजसो हलुङ्गो काठमा यिनीहरूले बस्न रुचाउने कारण चाहिँ गर्मी मौसममा, गर्मी याममा धेरै पसिनाहरू, बाफहरू भित्र निस्कन्छ र यसरी बाफहरू निस्किँदाखेरि उनीहरूलाई पनि एकदमै सहज हुँदैन बस्नको लागि, त्यति योग्य ठाउँ हुँदैन। त्यसैले बाफहरू चाहिँ यसरी चाहिँ हलुङ्गो काठले चाहिँ बढी मात्रामा चाहिँ पसिनाहरू सोस्ने काम गर्छ, सोस्छ। त्यसैले त्यो काठ, त्यो घार चाहिँ एकदमै सुक्खा रहन्छ। त्यसले गर्दाखेरि एकदम त्यस्तो सुकेको काठहरूमा प्राय बस्न रुचाउँछन्। र यो फ्रेम बक्सहरू जति मैले बनाएको छु यो सबै आफ्नो क्रिएसन हो र तपाईँहरू मिहिनेत गर्नुहोस्, क्रिएटिभ हुनुहोस्, असम्भव छैन र फाइदा पनि छ, धेरै फाइदा छ। यो एकदमै अर्ग्यानिक मह हो। भने जस्तै तपाईँहरूले धेरैभन्दा धेरै यसरी महहरू एचिभमेन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो फ्रेम पनि पुरै महले भरिपूर्ण भएको छ र मह, अर्ग्यानिक मह हामीहरूले खान धेरै राम्रो हुन्छ। साना साना बालबच्चा, वृद्ध र हामी सबै मानिसहरूले खाना चाहिँ यो मह धेरै उपयुक्त हुन्छ। र यो अर्ग्यानिक मह खानाले चाहिँ साधारण रोगहरू चाहिँ त्यसै निको हुन्छ। र यति मात्रै होइन, हामीहरूले यसरी महको दैनिक सेवन गर्नाले हामीहरूको शरीरमा कुनै रोगहरू पनि लाग्दैन भन्ने भनाइ छ। र यो चाहिँ धेरै इनर्जेटिक भएको कारणले यो चाहिँ स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो हुन्छ, धेरै स्वास्थ्यवर्धक हुन्छ भन्ने भनाइ छ। यति मात्र होइन, मौरीले हाम्रो वातावरण पर्यावरणमा प्रत्यक्ष अप्रत्यक्ष एकदमै राम्रो सकारात्मक भूमिकाहरू निर्वाह गरिरहेको हुन्छ। जस्तो हाम्रो बाली नानीहरू एकदमै फलिरहेको अवस्था हुँदैन, एकदमै फलमा हामीहरूलाई चाहिँ आम्दानीमा ह्रास आइरहेको अवस्था हुन्छ। त्यस्तो अवस्थामा मौरीले एउटा ठुलो भूमिका खेलेको हुन्छ, जस्तो परागसेचन। र यसरी परागसेचन राम्रो भयो भने एकदम हाम्रो बाली नानी पनि एकदम तुलफुलहरू भने जस्तै फल्छ र आम्दानी दिन्छ। एकदम यो चाहिँ मौरीहरूको एकदमै सकारात्मक गुण हो यो चाहिँ। र त्यसैले म भन्छु, we should take care and love to the bees. र आजदेखि म भन्छु वातावरण पर्यावरणको लागि पनि राम्रो हुन्छ। आजदेखि नै एकदम एउटा अभियान सुरु गरौँ, प्रत्येक घरमा दुईवटा तिनवटा घार पालौँ, नसके पनि एक घार मौरी पालौँ। पाल्दाखेरि चाहिँ यसरी इपी सेरेना बी पालौँ र लोकल मौरी पालौँ। अर्को विकासे भन्छ जुन मिलिफेरा, त्यो पाल्दा चाहिँ हामीले कमर्सियल रूपमा पाल्न सक्नुपर्छ, अनि मात्रै फाइदा हुन्छ, नत्र भने एक दुई घार पालेर चाहिँ फाइदा छैन। र यसरी मौरीहरू झड्काउनु पर्छ र कुचोले पनि साफ गर्न सकिन्छ। यसलाई चाहिँ यहाँ पनि हेर्न सक्नुहुनेछ, मौरीले पुरै मह लगाएको छ। एकतिर लगभग 100%, यतातिर चाहिँ थोरै छ, लगभग 80%, यता चाहिँ 100% लगाएको अवस्था छ। यसको मतलब the wax is full with honey, we have to see like that. Finally, it's gonna be finished right now, I think so. This smoke is very important for beekeeper. That's why the bees cannot be tolerated that smoke. Okay, I heard what's going on. I'll check over here. I think so. The bees are doing good job. They are just starting to build up the wax. We can check over here, we can see over here thoroughly. What a nice, just it's being started. Suppose the wax shape should be like that in beginning. When it once finished, the frame will be covered with the honey and wax, full of honey. र यो म अर्को फेरि बक्स चेक गर्न गइरहेको छु। यो चाहिँ 3 तलाको छ जम्मा। माथिको मैले चाहिँ हार्भेस्टिङ गरिसकेँ र माथिकोदेखि तल्लो स्टेपको फेरि म चेक गर्न गइरहेको छु। यसमा पनि सायद मौरीले महहरू चाहिँ हालेकै होला भन्ने आशा छ। यसमा पनि लगाएको छ, मौरीले मह निकै लगाएको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुनेछ। यसरी चाहिँ म मौरी हार्भेस्टिङ गरिरहेको छु। यो दृश्य चाहिँ तपाईँहरूलाई पनि सायदै मन पऱ्यो होला। र मलाई यहाँ मौरीले चिलिरहेको अवस्था छ, दुईवटा मौरीले चिलेको छ। अब मैले ग्लोभ्सहरू पनि लाउनु पर्ने अवस्था हुन्छ र यसरी एग्रेसिभ भयो भने ग्लोभ्स लाउनै पर्छ, यो आफ्नो सेक्युरिटीको लागि। प्लस मौरीहरू पनि मर्दैन, मौरीले चिल्यो भने मौरी आफै मर्छ। र मौरी विशेषज्ञ साइन्टिस्टहरूको रिसर्च अनुसार भनेअनुसार मौरीले टोक्नु पनि साह्रै लाभदायक हुन्छ। जस्तो हाड जोड्नेहरू, नसोको समस्याहरू हुनेलाई, विशेष युरिक एसिड हुनेहरूलाई साह्रै लाभदायक हुन्छ भन्ने भनाइ छ। र म यसरी ग्लोभ्सहरू लाउँदैछु, लगाइसकेको छु। अब म स्ट्रङ भएको छु र फेरि म आफ्नो गन्तव्यतिर लागिरहेको छु। र यो फ्रेम पनि महले भरिपूर्ण भएको छ। र तपाईँहरू पनि यसरी बी किपिङ गर्नुहोस्, आजदेखि सुरु गर्नुहोस्। तपाईँहरू म भएकोमा आउनुहोस् परामर्श लिन। तपाईँहरूले यसरी इन्ट्रेस्ट गर्नुहुन्छ भने म कहाँ आउनुहोस्, मैले जानेका ज्ञानगुणका सिपहरू कलाहरू सबै सिकाउँछु। सिकाउनेमा म कुनै हिचकिचाउँदिनँ। आउनुहोस्, मैले जानेका सबै सिपहरू तपाईँहरू समक्ष म पुर्याउँछु, सेयर गर्छु, आउनुहोस्। किनभने कला सिप शिक्षाहरू जति बाँडो त्यति आफ्नो स्किल बढ्छ, त्यो चाहिँ सबैलाई थाहा छ। त्यो पनि यसरी म मौरी झड्काइरहेको छु। यो चाहिँ एकदम मौरी काट्ने टेक्निक हो। यसो गर्दा मौरी मर्न पाउँदैनन् र आफूलाई पनि चिल्दैन। यो पनि एउटा टेक्निक हो। र हामीले मौरी हार्भेस्टिङ गर्दा काट्दाखेरि जहिले पनि चैत वैशाखमै काट्नुपर्छ। अन्तिम जेठको महिना हो, जेठदेखि त रेनी सिजन हुन्छ र त्यहाँदेखि उता वर्षाको समय सुरु हुन्छ। वर्षाको समयमा यिनीहरू बाहिर जान सक्दैनन् र आफूले जति पनि जो गरेको राखेको जति महहरू कोटहरू हुन्छ त्यो सबै आफू खाने र बच्चालाई खुवाएर आफूले आफ्नो जीविकाहरू निर्वाह गर्छ। र हामीले यसरी मह उपलब्धि गर्नको लागि मौरीहरूलाई पनि उत्तिकै टेक केयर गर्नुपर्छ। कम्तीमा पनि महिनामा नत्र भने 15-15 दिनमा यिनीहरूको हेरविचार गरिराख्नुपर्छ, घरहरू निरीक्षण गर्नुपर्छ। यिनीहरूलाई विशेष चाहिँ साङ्लेले दुःख दिन्छ, कमिलाहरूले पनि, भित्तीहरूले, छेपारोहरूले देखि लिएर यिनीहरूलाई भ्यारामाइट्सहरू अन्य रोगहरू पनि लाग्ने हुन्छ। त्यसको लागि यिनीहरूलाई थप उपचारहरू पनि गर्नुपर्छ। यिनीहरूको धेरै निगरानीहरू निरीक्षण गरिराख्नुपर्छ। अनि मात्रै यिनीहरूले भने जस्तै बच्चाहरू उत्पादन गर्छ। बच्चा उत्पादन धेरै। फाइनली मेरो हार्भेस्टिङ गर्ने कार्यक्रम पनि आज यहीँ समाप्त भएको छ र म चाहिँ मेरो छिमेकीहरूलाई, इष्टमित्रहरूलाई मह चाहिँ चखाउन लागिरहेको छु, बाँड्न लागिरहेको छु। र तपाईँहरूलाई पनि यो दृश्य हेरेर मह खाउँ खाउँ लाग्यो होला। यदि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र साथीहरू, दर्शक सबै मित्रहरू तपाईँहरू पनि यहाँ नजिक हुनुभएको सायद म बाँडेर चखाउँथेँ होला। र यो म चाहिँ साथीभाइहरूलाई म हस्तान्तरण गर्दैछु यो मह चाहिँ। र साथीहरूले मित्रहरूले सुरुदेखि नै मह हार्भेस्टिङ गरेको दृश्य हेरेर मलाई सहयोग गरिरहनु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र मलाई पनि मह चाख्न दिएकोमा मलाई पनि इष्टमित्रहरूले धन्यवाद ज्ञापन गर्नुभयो, त्यसमा म पनि खुसी छु। र उहाँ चाहिँ मेरो माथिल्लो घरको छिमेकी आदरणीय दाजु कृष्ण उप्रेती हुनुहुन्छ। उहाँ मह चाख्नुको लागि धेरै क्युरियोसिटी हुनुहुन्छ र उहाँले मह चाख्दै हुनुहुन्छ। तपाईँहरूले यो मेरो भिडियो हेर्नुभयो होला, मन पर्यो मन परेन, यदि तपाईँहरूले मन पराइदिनु भयो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अन्ततोगत सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला र माथिको बेल आइकन चाहिँ दबाउन नभुलिदिनुहोस् होला भन्न चाहन्छु। Thank you so much, thanks for watching this video. तपाईँहरूको दिनचर्या सुखाव्य होस्, सोचेका शुभ कार्यहरू जहिले पनि सफल होस् र सफलताले जहिले पनि हिम शिखर चुमोस् भन्न चाहन्छु। Thank you, thank you so much.
के खाने? म आमा गर्नुभएको? म कसले दिनुभएको? बाबाले? ए खै नानीको बाबा खै? बाबा कहाँ हुनुहुन्छ? खै बाबा खै? ए देखाउनु त फेरि बाबालाई। ए यहाँ हुनुहुन्छ भन्नु। लु म खै देखाएको म? अब अगाएको महले अगाउनु भएको? ए ल टोटल यति नै छ म। अब यसलाई चाहिँ अब कपर्सन गर्नुपर्ने, छान्नुपर्ने यसलाई। अब कति हुन्छ, लगभग दुईवटा गरेर होला, अब 4-5 केजी होला। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please do subscribe and hit the bell icon, please. Okay, everybody, thank you. Thanks for watching this video. Thank you. Bye bye, baby. Bye bye. Bye bye. Bye bye, baby. Bye bye. Bye bye. Okay, bye bye. See you. ल क्यामेरामा मलाई साथ दिँदै हुन्छ भिडियो खिच्नुभन्दा अगाडि मौरी हार्भेस्टिङ गरेको खिच्ने क्यामेरामा साथ दिने चाहिँ मेरो छोरो सम्यक राई हो। प्यागोडा इङ्ग्लिस बोर्डिङ स्कुलमा अहिले 5मा पुगेको छ र थर्ड पोजिसनमा अहिले भएको छ। त्यसको लागि कङ्ग्रेचुलेसन, धेरै धेरै धन्यवाद, बधाई छ मेरो छोरोलाई पनि। र अहिले चटपटे खाना पनि व्यस्त छ, चटपटे मामुले उसको मामुले बनाएको चटपटे खाँदैछ, यता छोरीले छोप्दैछिन्। ओके बाई। ल सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि please hit the bell icon, please subscribe गरिदिनु भन्नु सबैले। फेरि भन्नुहोस्, फेरि
सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरेर अनि फेरि आइकन बेल थिचिदिनु होला। Okay okay everybody, bye, see you until next new video. Okay.